प्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्रअश्रुमाली। आज म तपाईहरुलाई रायो साग खेती गरेर पनि पैसा कमाउन सकिन्छ है भन्ने कुराको जानकारी दिन चाहन्छु। नेपालमा रायो साग खेती व्यावसायिक रूपमा एकदम कम मात्रामा गरिएको छ। त्यही कारणले गर्दा हामीले असार साउनको महिनामा रायो साग बजारमा किन्न पाइँदैन, पाइएछ भने पनि महँगोमा किन्न पाइन्छ। असार साउनको महिनामा टमाटर केजीको 20 देखि 25 रुपियाँसम्म पाइन्छ भने रायो साग केजीको 100मा पनि पाउन एकदम गाह्रो हुन्छ। यो समयमा यस्तो महँगो हुने रायो सागलाई हामीले बेमौसमी रूपमा खेती गर्ने हो भने हामीले प्रतिरोपनीमा महिनाकै 30 देखि 40 हजार कमाउन सक्छौँ। अब हामीले यस्तो पैसा कमाउन सकिने सम्भावना भएको रायो साग खेती गरेर पैसा कमाउनतिर लागेमा हामीलाई फाइदा नै फाइदा हुनेछ। हामीले टमाटर खेती गर्दा टमाटरलाई मात्र फोकस नगरेर एउटा दुईटा टनेलमा रायो साग खेती गरेमा मात्र पनि राम्रो पैसा कमाउन सकिनेछ। हामी नेपालीहरू धेरै होरेको भरमा काम गर्छौँ। अहिले हामीलाई हाम्रो दिमागमा टमाटर खेतीबाट पैसा कमाउन सकिन्छ कि त ब्रोइलर पालनबाट पैसा कमाउन सकिन्छ भन्ने मात्र लागिरहेको छ। तर हामीले टमाटर खेती ब्रोइलर पालनभन्दा अरू खेतीबाट पनि पैसा कमाउन सकिन्छ कि सकिँदैन भन्नेतिर ध्यान नै दिँदैनौँ। त्यो ध्यान दिन नसकेर अहिले टमाटर प्रति केजी 15 रुपियाँमा बिक्री गर्नु परेको छ। यसको कारण उत्पादन धेरै भएर हो। अब यसको विकल्पमा हामीले रायो साग खेती गर्नतिर पनि लागेमा कौडीको मूल्यमा बिक्री गर्नुपर्ने टमाटरको साटो सुनको मूल्यमा बिक्री हुने सागबाट पैसा मनग्गे कमाउन सकिन्छ। रायो साग यदि बिक्री भएन भने पनि गुन्द्रुक बनाएर झन महँगोमा बिक्री गर्न सकिन्छ। त्यसैले अब हामी किसानहरूले रायो साग खेती गरेर पनि पैसा कमाउनतिर लाग्नुपर्छ। रायो साग छिटो तयार हुने बाली भएकोले यो खेती गर्नुभन्दा पहिला राम्रोसँग खनजोत गर्नुपर्छ र प्राङ्गारिक मल प्रशस्त हाल्नुपर्दछ। यानि कि रायो साग खेती गर्नको लागि प्रतिरोपनी 800 केजी कुहेको गोबर, 10 केजी नाइट्रोजन, 9 केजी फोस्फरस तथा 4 केजी पोटासको आवश्यकता पर्दछ। नेपालमा रायोको स्थानीय तथा सुधारिएका जातहरू भौगोलिक क्षेत्र अनुसार विकसित भएका छन्, तर सिफारिस गरिएका जात भने सीमित छन्। यी जातहरू तराई पहाड तथा उच्च पहाडमा लगाउने गरी सिफारिस गरिएको छ। रायो साग खेती गर्नको लागि प्रतिरोपनी 30 ग्राम बिउ भए पुग्दछ। राम्ररी तयार गरेको ब्याडमा 30 देखि 4 हप्तामा बेर्ना सार्न लायक हुन्छ। हारदेखि हारको दूरी 45 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 30 सेन्टिमिटरमा बाली लगाउँदा उत्पादन राम्रो हुन्छ। यो कुराहरू मैले विभिन्न कृषि अनलाइन पत्रिकाहरू र कृषि विशेषज्ञहरूको भनाइबाट साबर गरेको हुँ र बजारको भाउको बारेमा म आफैले रिसर्च गरेर ल्याएको हुँ। कस्तो लाग्यो कमेन्ट गरेर नभुल्नुहोला। रायो साग खेती गरेर पनि धेरै पैसा कमाउन सकिन्छ भन्ने उदाहरणहरू अब बिस्तारै नेपालमा पनि बढ्दै गएको छ। अब तपाईँहरूले पनि रायो सागको व्यावसायिक रूपमा खेती गरेर पैसा कमाउनु होला भन्दै म दिपेन्द्रअश्रुमाली बिदा हुन चाहन्छु। जाँदा जाँदै न्युज 24 टेलिभिजनले र इमेज खबरले गरेको रायो साग खेती गरेर जीवनस्तर उकासेका किसानहरूको स्थलगत रिपोर्ट तपाईँहरूलाई।
झापाको मेची नगरपालिका 2 बौद्ध मोडको 44 वर्षीय सन्मान तामाङ र 36 वर्षीय उत्तम राईले संयुक्त रूपमा बेमौसमी रायो सागको खेती सुरु गरेका छन्। कृषिमै जीवन बिताएका उनीहरूले होला कि नहोला भन्ने दोधार हुँदै कहिले नगरेको बेमौसमी रायो सागको खेती गर्न मेचीनगर 2 बौद्ध मोड स्थित स्थानीय रामबहादुर राईको 4 कट्ठा जमिन वार्षिक 4000 रुपियाँ बुझाउने शर्तमा 5 वर्षका लागि भाडामा लिएर गत असार अन्तिम सातादेखि तरकारी खेती सुरु गरेका हुन्। कृषि पेसामै वर्षौं बिताएका तामाङ र कृषि पेसा थाल्दै गरेका राईले भाडामा लिएको जग्गामा बाँस र प्लास्टिकको प्रयोग गरी 50 बढी कामचलाउ टनेल निर्माण गरेर बेमौसमी रायो साग उत्पादन गर्दै आएका छन्। विशेष गरी हिउँदयाममा मात्र लगाइने र निर्वाहमुखी ढङ्गले गरिँदै आइएको परम्परागत खेती प्रणालीलाई विस्थापन गर्दै बेमौसमका बेला दुई युवाले बेमौसमी रायो उत्पादन गरेका हुन्। खेतीका लागि पहिलो चरणमा असारको अन्तिम साता र दोस्रो चरणमा भदौको अन्त्यमा बिउ छरेर ब्याड राखेर उनीहरूले अहिलेसम्म 60,000 रुपियाँ मूल्य बराबरको साग बेचिसकेको र आगामी कार्तिक महिनासम्ममा 2,50,000 रुपियाँको साग बिक्री गर्ने योजना रहेको उत्तम राईले बताउनुभयो।
बेर्ना तयार गर्नलाई हामीलाई 18 दिन लाग्यो। भनेपछि 18 दिनको यता हामीले सारेको 28 दिनको पछि यतिको भयो। अब यसमा खर्च लगानी भन्नुहुन्छ भनेदेखि अब 1,18,000देखि 25,000को हाराहारीमा भएको छ। अब यसबाट हामीले 2-2.5 लाखको चाहिँ आशा गरेको छौँ।
प्रति केजी 1700 रुपियाँ मूल्य पर्ने रायोको 1 केजी बिउ झिकाएर खेतीलाई सुहाउँदो माटो बनाउने काम भने गत जेठमै सुरु भएको थियो। खेती सुरु गरेको 4 महिना पुग्दा नपुग्दै अहिलेसम्म उनीहरूले 1,20,000 रुपियाँ लगानी गरिसकेका छन्। रासायनिक मल र विषादीको प्रयोग बगेर नै पूर्णतया बेमौसमी अर्ग्यानिक साग फलाउने उद्देश्यले थालिएको खेतीमा अहिलेसम्म गाईबस्तुको गोबर, मलमूत्र, प्राङ्गारिक कम्पोस्ट मल मात्र प्रयोग गरिँदै आएको दावी उनीहरूको छ। मानिसहरू खेती किसानीतर्फ काम गर्न रुचाउँदैन, तर खेतीलाई वैज्ञानिक ढङ्गबाट गर्न सके मनज्ञ आम्दानी हुने मेचीनगर मूल कृषक समूहका अध्यक्ष पूर्णबहादुर खड्काले बताउनुभयो।
अहिले सब्जीको चाहिँ एउटा डिमान्ड पनि ठुलो छ, इन्डियाबाट चाहिँ आइराखेको अवस्था पनि छ। त्यसले गर्दाखेरि हाम्रो स्थानीय ठाउँमा चाहिँ बाटोको पनि यहाँ सुविधा छ र बजार पनि लोकल बजारहरूमा अहिले पर्याप्त चाहिँ सब्जीको माग भएको हुनाले यसबाट राम्रो नाफा लिन सकिने, कृषकहरूको आम्दानी आय स्रोतमा चाहिँ वृद्धि हुन सक्ने सम्भावित ठाउँ पनि हो यो।
नेपालका धेरै बजारहरू तरकारीको लागि भारतसँग निर्भर भइरहेको बेला नेपाली युवा कृषकहरूले अर्ग्यानिक बेमौसमी तरकारी उत्पादन गर्नु सकारात्मक सङ्केत हो। यस्ता युवा कृषकहरूलाई मल, बिउ तथा कृषिका यन्त्र औजारहरूमा सरकारले सहुलियत दिन सके परनिर्भरता अवस्था अन्त्य हुने धेरैको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
थोरै मेहनत र थोरै क्षेत्रफलबाट मनग्गे आम्दानी लिन सकिने भएपछि धनकुटाका उच्च क्षेत्रमा अहिले रायो साग खेतीप्रति कृषकको आकर्षण बढ्दै गएको छ। एक दशक अघिसम्म निर्वाहमुखी खेतीका रूपमा मकै, कोदो, तोरी लगायतका बाली मात्र उत्पादन गर्ने सो क्षेत्रका किसानले पछिल्लो समय रायो सागलाई मुख्य आम्दानीको स्रोत बनाएका छन्। साग उत्पादनका दृष्टिले धनकुटा नगरपालिका वडा नम्बर 1 हिले स्थित बोक्रे बरबोटे गाउँ सर्वोत्कृष्ट क्षेत्रको रूपमा रहेको छ। सो गाउँका 35 परिवारले सागबाट मात्रै वार्षिक 70 लाख भन्दा बढी आम्दानी गर्दै आएका छन्। कृषक पुष्पलाल तामाङ साग खेती सुरु गरेपछि जीवन धान्न सहज भएको बताउँछन्।
शिक्षा दीक्षा दिन पुगिरहेको छ। खाना लाउन अब भइरहेको छ, नानीहरू सबै बोर्डिङ पढिरहेका छन्। अब एक किसिमको हिमोफिलिया रोगी पनि हो, त्यसले गर्दाखेरि खर्च धेरै गर्नुपर्छ। एउटै औषधि 18-20 हजार पर्छ। त्यसो हुँदाखेरि अब जस जेनतेन परिवार चलिरहेको छ।
यता वैदेशिक रोजगारबाट निराश भएर फर्किएका सोही गाउँका युवा राजन कोइरालाले सागबाट मात्रै वार्षिक 2 लाख भन्दा बढी आम्दानी गर्दै आएका छन्। विदेशमा गरे बराबरको दुःख आफ्नै गाउँठाउँमा गरे सुन फल्ने उनको बुझाइ छ।
खेतबारी वरिपरि भएको सागसब्जी, अलैँचीबारी, जङ्गलहरू यस्तै उस्तै पनि हामीले गऱ्यौँ भनेदेखि हामीलाई यहीँ हुँदो रहेछ विदेश। किनभनेदेखि अब म विदेशमा गएर चाहिँ मलेसियाको ठाउँमा गएर 18 घन्टासम्म चाहिँ उभिएर काम गरेँ र मैले घरमा आएर 6 घन्टा मात्रै खटेँ भने पनि दिनको 6 घन्टा बढीमै होइन, त्यति मात्रै खट्दा पनि मैले जस उहाँको भन्दा अलिकति डबल काम पैसा कमाइ चित्त बुझ्दै भइरहेछ।
बोक्रे बरबोटे गाउँ त उदाहरण मात्रै हो। धनकुटा नगरपालिका क्षेत्रकै चोक्रोक, चापे, कालापानी तथा नगरपालिका बाहेक मुगाखोला क्षेत्र, मातिम्बु, सिदुवा, ताङखुवा, मूर्तिढुङ्गा, डाँडा बजार, भेरेटार लगायतका क्षेत्रमा व्यावसायिक रूपमा साग उत्पादन हुने गरेको छ। जिल्लाको कुल 255 हेक्टर क्षेत्रफलमा 3090 मेट्रिक टन साग उत्पादन हुँदा वार्षिक 4 करोड 63 लाख भन्दा बढी नगद जिल्ला भित्रिने गरेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। बजार क्षेत्रमा सागको माग बढेसँगै कृषकहरूको साग खेतीप्रतिको आकर्षण बढेको जिल्ला कृषि विकास कार्यालय धनकुटाका कृषि प्राविधिक सूर्यप्रसाद सापकोटा बताउनुहुन्छ।
सागको माग अति नै राम्रो रहेको भन्ने कुरो त धरान बजारमा जाँदाखेरि कहाँको भनेर सोद्धा डुकु साग ल यो धनकुटा हिलेको, धनकुटाको डाँडा बजारको डुकु साग भनेर चाहिँ डुकु साग खोजी खोजी ग्राहकहरूले किन्ने अनि काठमाडौँ जाने के अरे यात्रुहरूले पनि होइन आहा यो त साग त हिलेको चिसो ठाउँको साग साह्रै मिठो हुन्छ भन्ने भेट्ने बित्तिकै हतारहतार किनेर लाने, कोसेलीको रूपमा लाने देखिएको छ।
धनकुटामा उत्पादित साग पूर्वका धरान, इटहरी, विराटनगर, दमक लगायतका बजारमा खपत हुने गरेको छ। एकपटक लगाएको खेतीले 4 महिनासम्म निरन्तर आम्दानी दिने भएकाले सो क्षेत्रका किसान जीवन निर्वाह खेती छोडेर व्यावसायिक रूपमा साग खेतीतर्फ आकर्षित भएका हुन्। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।